कान नै च्यातिदिएका छन् भनेपछि कति चाहिँ निष्ठुरी होलान् ती निष्ठुरीहरू। तपाईँ हेर्न सक्नुहुन्छ उहाँको शरीरमा, तपाईँले हेर्न सक्नुहुन्छ उहाँको चोट यस्तोसम्म गरेका छन्। ती अपराधीहरूलाई कानुनले छिटोभन्दा छिटो सजाय दियोस्, त्यहाँको प्रशासनले सक्दो छिटो उहाँहरूको यो दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ यस्तो हालत भएको छ। आज 11 दिनपछि यी दुःखमा पर्नुभएकी महिलाको यो अवस्था भएको छ। दर्शकबिन, म यहाँ सबैजनालाई सक्दो म यो आग्रह गर्न चाहन्छु। म कुशलभ केसी आज निकै नै दुःख भएको छु। हाम्रो देशमा दिन प्रतिदिन किन यस्ता खालका घटनाहरू घटिरहेका छन्?
पनि भनिरहेको थियो नि, पैसाले पैसाले मात्र भनिरहेको थियो। मम्मीलाई हान्नेले नि पैसाले भनिरहेको थियो, अनि मलाई त्यहाँ अगाडि रोक्नेले नि पैसाले पैसाले भनिरहेको थियो। अनि मैले त पैसा नभएको हामीले के दिने भनेको थिएँ। अनि पछि त मलाई आएर नि।
मम्मीले दियो, मैले दिएँ। मगर जस्तो थियो, बाल अलि लामो, आँखा टाकेको थियो।
हजुर
एउटा चाहिँ बाल छोटोमा मुखमा रुमालले छोपेको थियो। अनि अलि बाहुन जस्तो पनि छ, मगर जस्तो पनि छ, मुख लामो छ।
हजुर हजुर। नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज पूर्ण आइसकेको छु। आजको एकदमै दुखद घटना तपाईँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। यसभन्दा अगाडि समता हस्पिटलमा जसरी घटना भएको थियो त्यसको सकेसम्मको पर्दाफास मैले गरेको थिएँ। साथसाथै आज रुकुममा एउटा घटना घटेको छ। रुकुमको मैकोट स्यार्का भन्ने ठाउँमा यार्सा गुम्बा टिपेर आउनुभएकी 38 वर्षीय जुनकुमारी पुन साथसाथै उहाँको 14 वर्षीय छोरीले यार्सा गुम्बा टिपेर फर्कने क्रममा उहाँहरूले केही कमाएको कमाई रकम साथसाथै उहाँहरूले लगाएको गहना पात लुटिएको अवस्था छ। उहाँहरूलाई अलमोस्ट धारिलो हतियारले मार्ने सम्भावना पनि गरिएको थियो। इमर्जेन्सी हेलिकप्टर पठाएर उहाँको उद्धार गरिएको छ। अहिले सहज वातावरणमा हुनुहुन्छ, उहाँको ज्यान बचेको छ। उहाँहरूसँगको कुराकानी म स्पष्ट जोड्न चाहन्छु। यार्सा गुम्बा टिपेर फर्कने क्रममा उहाँहरूको ज्यान जोखिममा परेको छ। यो स्पष्ट उहाँहरूसँगको कुराकानी म जोड्न चाहन्छु। साथसाथै कुन ठाउँ हो, के भएको थियो, कस्तो हुलिया भएको व्यक्तिहरूले यसरी घटना घटाउन खोजेको थियो त, म स्पष्ट उहाँहरूसँगको कुराकानीमा जोड्न चाहन्छु। नमस्ते।
स्यार्कामा माथिबाट यार्चा गुम्बा टिपेर आउँदाखेरि बिच बाटोमाथि लुकेर बसेको थियो दुईजना केटा। अनि कहाँ हो दिदी भने, कहाँ बाटो कता हो भने, जता बाटो गयो भने नजिक नै पर्छ भनेर त्यो साथै साथै आयौँ। अगाडि जानुहोस्, हाम्रो बारी गुरुङको छ भाइ भनेको हुन्छ, साथै साथै जाम्ला भनेको थियो। साथै साथै आउँदा आउँदा बिच बाटोमा स्यार्का भन्ने ठाउँमा लुटपाट गरेर पिटेर अनि पछि छोरीले पनि पिट्यो। हामी बेहोस भयो। बेहोस हुँदाखेरि पानी थिएन। पानी नहुँदाखेरि बारीमा दही थियो, दही चाख्यो। दही चाखेर आउँदाखेरि छोरीसँग बिच बाटोमा आउँदा एउटा लाठी भेट्यो। लाठी कासिनी भन्ने लाठीले पानी खुवाइदियो। पानी खुवाएपछि त्यो लाठीलाई खबर गर्ने जाऊ प्रहरीलाई, डाक्टरलाई बोलाइदेऊ भन्यो। अनि त्यो लाठीले खबर गर्यो। अनि बुवाहरू, छिमेको फुपूहरू, आन्टीहरूले डराएर बोकेर अस्पताल लगेर भर्ना गरे। त्यहाँदेखि केही थाहा पाइनँ। काठमाडौँ आउँदासम्म मलाई केही सुनसान थियो, बेहोस नै बेहोसमा यहाँ पुग्यो। अनि उपचार गर्यो अस्पतालमा। अझ 11 दिन भयो। अनि अझ भान्सा कोठामा ल्याएर अलि यतिको कुरा गर्ने सकेको छु। यति भन्दैछु म।
जसरी तपाईँको यो जसले घटना घटायो, तपाईँहरूसँग अगाडि पछाडि आयो भनेर भन्नुभयो, के छ तपाईँले चिनेको व्यक्ति जस्तो लाग्यो या के छ, कुन ठाउँको होला, कुन गाउँको होला, केही भन्न सक्नुहुन्छ? कति वर्षीय जस्तो थियो होला ती हुलियाहरूको नाम भन्नुहोस् न अलिकति। नाम त तपाईँलाई थाहा हुने कुरा भएन या नाम थाहा थियो, के छ?
नाम थाहा थिएन, नाम थाहा थिएन। अनि मेरो विचारमा 22 वर्षबाट तल 18 वर्षबाट उमेर उँभोको छ होला भन्ने स्किल गरेको थियो।
कस्तो छ अनुहार हेर्दाखेरि, जस्तो मङ्गोलियन फेस, आर्यन फेस, कस्तो कस्तो टाइपको थियो?
एउटा चाहिँ कालो कालो थियो, अलि गोलो अनुहारको थियो, मगर जस्तो थियो, बाल अलि लामो, आँखा ढाकेको थियो।
हजुर
एउटा चाहिँ बाल छोटोमा मुखमा रुमालले छोपेको थियो, अनि अलि बाहुन जस्तो पनि छ, मगर जस्तो पनि छ, मुख लामो छ, अल्को छ, सेतो सेतो छ।
हजुर हजुर। के छ, कस्तो खालको कपडा लगाएको थियो तिनीहरू? जस्तो तपाईँ आउँदा केही याद छ हजुर? अनि उनीहरूसँग त्यस्तो खुकुरी धारिलो हतियार तपाईँलाई युज गरे रहेछ, केले चाहिँ तपाईँलाई चाहिँ हमला गरेको थियो सुरुमा? यो काटेको अवस्था पनि तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन, उहाँको यो टाउकोमा टाँका लागेको छ हो।
हजुर।
हजुर,
अनि कपडा जिन्स प्यान्ट लगाएको थियो। एउटाले सर्ट कस्तो कलरको थियो छोरी,
कस्तो थियो नानु त्यो जुन मान्छेले सर्ट लगाएको थियो भन्नुभयो, कस्तो टाइपको थियो तीहरू, के के कस्ता खालका कुरा गर्दै आएका थिए, के थियो नानु?
कस्तो कलर, कस्तो कलर
कुरा त गरेको थिएनन्, एउटाले मात्र गरेको थियो, त्यो पनि अलिअलि मात्र बोल्थ्यो।
एउटाले गरेको
एउटाले त बोल्दै बोल्थेन, त्यो नबोल्नेले चाहिँ ब्लू कलरको सर्ट लगाएको थियो अनि एउटाले नि ब्लू कलरको कोट लगाएको थियो।
उनीहरूसँग झोला केही त्यस्तो
थियो। एउटाले सायद ब्याग बेरेको थियो लेदरको, एउटाले भेर्ने झोला बेरेको थियो। भारी धेरै थिएन, एक जोर लुगा भरि छैन होला तिनीको झोलामा।
के छ? ती व्यक्तिहरू जसरी तपाईँहरू यार्सा गुम्बा टिप्नुभयो होइन, यार्सा गुम्बा टिपिसकेर आफ्नो जति पनि टिप्नु भएको चिज बेचेर तपाईँहरू फर्किने क्रममा तिनीहरू पनि त्यहीँ यार्सा गुम्बा टिप्दै थियो या के थियो, कहाँदेखि पछि लागेको थियो या उहाँबाट सँगै आउनु भएको थियो, के थियो?
अनि त्यो छिर्ने भन्ने ठाउँमा बाटोमाथितिर बसेको थियो, मुख छोपेको थियो एउटा रुमालले, दुइटैले लट्ठी समातेको थियो, ठुलो ठुलो मोटो मोटो लट्ठी समातेको थियो। दिदी दिदी कताको बाटो गयो नजिक पर्छ भनेको थियो। दुई बाटोमा थियो अनि बाटोमाथि बसेको थियो। जता बाटो गए पनि ठिकै हुन्छ भाइ, जहाँबाट गए पनि हुन्छ भनेको त हामीले छोडेर आयौँ। आएपछि यतातिर छिर्ने डाँडामा बिसानामा बिसाएको बेलामा त्यहीँ आएर बिसायो। बाबु बाबु अगाडि जानु, हामी भारी गुरुङको छ, जानु सक्दैन भन्यो। हुन्छ दिदी साथै जाउँला, केही फरक पर्दैन, साथै बिस्तारै जाउँला भन्यो। अनि मैले कहाँ गएको बाबु, कहाँबाट आउँछ भन्दाखेरि यार्सा गुम्बा टिप्नु गएको, यार्सा गुम्बा टिप्नु गएर च्याउ पाइनँ, यार्सा गुम्बा पाइनँ, होटलमा बसेको भन्यो। अनि कुन होटलमा बसेको भन्दाखेरि पुपालो कि पूर्वाङ हो भनेर सोद्धाखेरि त पूर्वाङ बसेको भन्थ्यो। अनि तपाईँहरू साथी खै त यस्तो सानसानो झोला बेरेर आउनुभएछ, भारी छैन, भुकीमा कपडा नभए सक्दैन, रासन नभए सक्दैन भने साथीहरू ल्याउँछ, हामी होटलमा बस्यो भने थियो। अनि जाऊ जाऊ अगाडि बाबु, हामी हिँड्नु सक्दैन भने जाम जाम बिस्तारै भने। अनि तल बिसानामा आएर पानी खाँदाखेरि उनीहरूले पनि पानी खायो। त्यहाँदेखि पनि उनी अगाडि जाऊ भनेर मानिन, पटक्कै नै पछाडि पछाडि नै आयो। तल अलि तलको बिसाना आउँदाखेरि पनि बिसाएको थियो। अनि तलको स्यार्का भन्ने ठाउँमा आउँदाखेरि पछाडिबाट ढोको बोकेको थियो, झेकझेकाएर लोटायो। अनि त किन झेकझेकाउनुहुन्छ बाबु भनेको त पैसाले पैसाले भनेको थियो। पैसै छैन बाबु, सधैँ आउँदै साथै आउनेले किन यस्तो गर्छ भनेर मेरो कुरा नसुनिँदै नै टाउकोमा झ्याम्मै लट्ठी हान्यो। अनि ढल्यौँ। फेरि उठेर रुँदाखेरि फेरि यता झ्याम्मै हान्यो, यता अनि यता झ्याम्मै हान्यो। त्यहाँ त म त बेहोस भएछ। अनि हेर्दा हेर्दा छोरीलाई पिट्नु गयो, छोरीलाई पनि लट्ठीले हान्यो। अनि त म झोला चाहिँ तकतकाएको थियो, झोलाबाट मोबाइल खस्यो, मोबाइल टिप्यो, एउटा धुगऱ्यो उँधो, एउटाले फेरि ऊ फर्केर आउँदा गर्न लागेको थियो। अनि त फेरि पछि त चोरले मार्यो मलाई बचाउन आऊ भनेर कराएँ बिना सुर्तामा। अनि पुलिसहरू चौकी नजिक छ, छिटो आऊ छिटो आऊ भन्दाखेरि त दुइटै बाटै बाटो लागेर धुगरेर गयो। अनि हामी दुई त त्यहीँ 10-15 मिनट त्यहीँ बेहोस भएर रोएर बस्यौँ। पानी पाएन, दही छाक्यौँ, ढोकोबाट निकालेर दही चाख्दा होस आयो। होस आएपछि बिस्तारै बिस्तारै डराएर तल्लोसम्म आउँदाखेरि लाठीले पानी लिएर आएको थियो। अनि लाठीले पानी खुवायो, त्यहाँदेखि लाठीले खबर गर्यो अनि अस्पताल लगेर रहेछ। त्यहाँबाट याद भएन यहाँ आउँदासम्म नै।
लगभग तपाईँले यार्सा गुम्बा टिपेर फर्किने क्रममा लगभग कति जति रकम थियो तपाईँहरूसँग, तपाईँको कतिको व्यापार भएको थियो र त्यो चाहिँ सबै लुटेर लगे, के छ?
पैसा थियो 80-90 हजार जति थियो, त्यो पनि लग्यो। कानको सुन पनि लग्यो। कान नचुटाल्नु नचुटाल्नु, म ढोकिदिन्छु, म पैसा निकालिदिन्छु भनेर ढोरोबाट पैसा कन्धाबाट पैसा निकालेर दिँदा दिँदा हातबाट पैसा पनि खोसेर लग्यो। कानको दुई ठाउँ कानको यता यतै छिनाल्यो, यता यतै छिनाल्यो।
यो कान पनि तपाईँको चुट्टेको रहेछ है।
सुन पनि
दर्शकबिन हेर्न सक्नुहुन्छ तपाईँले, त्यस्ता निर्दयीहरूलाई छिटै नै कानुनले कडाभन्दा कडा सजाय दिनुपर्छ। तपाईँ हेर्न सक्नुहुन्छ उहाँको कानै चुट्टिएको छ। यस्तो निर्दयीलाई समाजमा बाँच्ने कुनै पनि अधिकार छैन। यस्ता व्यक्तिलाई कानुनले कडाभन्दा कडा सजाय दिनुपर्छ। यस्ता व्यक्तिलाई सकेसम्म फाँसीको सजाय हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने यस्तो दुःख गरेर खाने व्यक्तिलाई आज यसरी यो कानै च्यातिने गरेर, यसरी टाउको फुट्ने गरेर यसरी हिर्काउनु साथसाथै उहाँले भनिसक्नु भएको रहेछ, मेरो कान नच्यात्नुहोस्, म पैसा निकालेर दिन्छु भन्दा भन्दै पनि यसरी कानै च्यात्ने ती पापी निर्दयीहरूलाई यदि तपाईँहरू हेरिरहनु भएको छ भने साँच्चीकै कडाभन्दा कडा सजाय हुनुपर्छ।
गरिब
र तपाईँको पनि कान च्यात्दाखेरि कस्तो हुन्छ याद गर्नुहोला, तपाईँको पनि टाउको फोड्दाखेरि कस्तो हुन्छ यो याद गर्नुहोला। साँच्चीकै समाजमा यति धेरै घटना घटाउने त्यस्ता पापी निर्दयी व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय दियोस्। प्रशासनले के हेरिरहेको छ? त्यहाँको प्रशासनले छिटोभन्दा छिटो त्यस्ता अपराधीलाई सजाय दियोस् यो भन्न चाहन्छु। र छिटोभन्दा छिटो हामीले सक्दो पहल पनि गर्नेछौँ र ती अपराधीहरूलाई सक्दो सजाय दिलाउने प्रयास गर्नेछौँ भन्दै आज उहाँको 90,000 साथसाथै तपाईँको सुन कति जतिको थियो? लगभग
2 तोला जति थियो।
2 तोला कानमा थियो,
अनि मोबाइल थियो महँगो 20-22 हजारको
मोबाइल पनि लगिदियो।
लगिदियो।
भनेपछि तपाईँहरू सँगसँगै
यहाँको हातको चुरा थियो 4 तोलाको, 10 लालको चाँदीको, त्यो पनि लगिदियो।
हजुर हजुर
हात यहीँ भाँचिदियो।
हात भनेपछि तपाईँलाई धारिलो हतियारले भन्दा पनि लट्ठीले कुटेको।
लट्ठीले मात्रै कुटेको, लट्ठीले मात्रै कुटेको, अरू हतियार त झोलामा छ कि छैन बाख्रा त देखिनँ।
हजुर,
लट्ठीले मात्रै कुटेर हातपात गरेर लग्यो।
के छ बिचमा कुरा हुँदाखेरि तपाईँहरूको घर कहाँ हो केही हो भनेर सोध्नु भएन?
मलाई त सोधिनँ घर, मैले सोधेको।
तपाईँले सोध्नुभयो कि भएन?
मैले सोद्धाखेरि घर कहाँ हो बाबु भन्दाखेरि आज गाउँमा बास बस्ने नै हो दिदी, भोलि धाउने पुगिन्छ, पर्सि पङ पोखरा गाउँमा होइन अहिले माथि हो भन्थ्यो। सीता भनेको कि झुटो बोलेको मलाई थाहै विश्वास नै गर्न सकिनँ।
तर प्वाङ पोखरा भन्यो घर चाहिँ, पोखरादेखि माथि, रुकुमकै पोखरा भन्ने ठाउँदेखि माथि।
भन्ने त भनेको तर माथि माथि भित्तामा भित्तामा भन्यो, रुकुमको माथि भित्तामा भन्नुभएको थियो।
हजुर,
अनि तल गाउँमा हो कि माथि हो भन्दाखेरि माथि हो भन्यो। अनि त्यति मात्रै बोलेको।
जसरी तपाईँहरूले बाटोमा भेट्नुभयो कि जहाँ तपाईँहरूले यार्सा गुम्बा टिप्नु भएको थियो त्यो ठाउँमा ती व्यक्तिहरूलाई पहिला देख्नु भएको थियो कि थिएन?
याद गरिनँ। कति मान्छे छ, हजारौँ मान्छे छ, चिन्नु सक्दैन। कति मान्छे कति मान्छे छ, याद गर्न सकिनँ तिनीहरूलाई।
दर्शकबिन, उहाँको 14 वर्षीय छोरीसँगको हामी कुराकानी जोड्न चाहन्छौँ। साथसाथै मैले अहिले पनि भन्दैछु, तिमीहरू जस्तो अपराधीलाई यस्तो सोझो साझो एउटा घरजम गरेर खाने बिचरा दुःखमा पर्नुभएका व्यक्तिलाई जसरी यो घिनौना हरकत गरेको छौ, तिमीहरू जस्ता अपराधीलाई छिटोभन्दा छिटो कानुनले सजाय दिने व्यवस्था हामी गर्नेछौँ। साथसाथै त्यहाँको प्रशासनलाई अवश्य पनि हामी सोध्नेछौँ अहिलेसम्म अपराधी कहाँ छ। आज उहाँ 11 दिनसम्म हस्पिटलमा भएर अलि सहज भएर आउनुभएको छ। 3 जना व्यक्ति घाइते हुनुभएको यो जानकारी दिनुभएको छ र अर्को एकजनाको होस आएको छैन। र तिमीहरू जस्ता अपराधीलाई अहिलेसम्म त्यहाँको प्रशासनले के हेरेर बसेको छ? साँच्चीकै फितलो भएको हो त दिन दहाडे यसरी महिलालाई हत्या गर्न खोज्ने ती व्यक्तिहरूलाई साँच्चीकै अहिलेसम्म कानुनले किन सजाय दिएको छैन। यो म स्पष्ट गराउन चाहन्छु कि छिटो भन्दा छिटो प्रशासनले हेरिएन भने त्यहाँ बसिरहेको प्रशासनको पनि कुनै काम छैन। साँच्चीकै तपाईँ प्रशासनलाई म यो भन्न चाहन्छु, यस्तो व्यक्ति दिन दहाडे सुरक्षित छैनन् भने तपाईँहरू के का लागि सुरक्षा गरेर बस्नुभएको छ? दर्शकबिन, म उहाँको 14 वर्षीय छोरीसँगको कुराकानी पनि जोड्न चाहन्छु। नानुको नाम के हो?
रश्मि पुन।
लक्ष्मी पुन हो?
अलि करार भयो।
रश्मि।
रश्मि पुन। कतिमा पढ्नुहुन्छ?
6मा।
6मा। तपाईँ पनि आमासँगै यार्सा गुम्बा टिप्न जानुभएको थियो? के छ तपाईँलाई याद भएको थियो कि केही थियो त्यस्तो कि ती व्यक्तिहरूलाई पहिला याद गर्नुभएको थियो कि थिएन? थिएन। अनि आमालाई पहिला उनीहरूले लट्ठीले टाउकोमा हान्यो कि तपाईँलाई?
मम्मीलाई।
मम्मीलाई हान्यो। मम्मीलाई हानिसकेपछि तपाईँ कराउनु भयो होला, रुनु भयो होला, के गर्न खोज्यो तपाईँलाई? केही हातपात अरू अन्य गर्न खोज्यो कि खोजेन?
खै थाहा भएन।
थाहा भएन। किन त तपाईँले देख्नु भएको थियो?
किन थाहा भएन? मैले गएर पिटेर अनि लास्टमा तिमीले पिट्यो त भन न।
के भएको थियो त्यो भन्नु अलिकति। जस्तो सुरुमा घटना त्यहाँ होइन, ती व्यक्तिहरू पछि पछि आएको, पहिला चाहिँ तपाईँको मम्मीलाई चाहिँ टाउकोमा हिर्कायो भन्ने कुरा आयो होइन।
म रोएँ त्यहाँ, रोएको ल त
टाउकोमा हिर्काइसकेपछि के थियो? तपाईँ कता हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो त्यो बेलामा, के के भयो घटनामा,
म
रोकिरहेको थियो, एउटा रोक्यो
के के भएको थियो अलिकति स्पष्ट भनिदिनु न दर्शकहरूलाई।
एउटा पछाडि थियो अनि एउटा मम्मीलाई हान्नु भएको थियो अनि एउटा चाहिँ अगाडि मलाई रोकेको थियो। अनि पछि मम्मीलाई हानेर मलाई हान्न आयो, मम्मीलाई हान्नेले नि। अनि पछि म त यता ढलेँ अनि यसरी उठ्दा यहाँदेखि रगत चुहाएको थियो। अनि रगत रगत भनेर रोएँ। अनि पछि मोबाइल झोला त्यसरी यसरी तान्यो अनि मोबाइल खस्यो। अनि नराम्रो चाहिँ त्यहीँ रहेको रहेछ। अनि राम्रो चाहिँ लगे।
ए, नराम्रो मोबाइल चाहिँ त्यही छोडिदियो, राम्रो मोबाइल चाहिँ लगिदियो।
सरी
अनि के छ, आमाको त हातमा भएको सुन, कानमा भएको कानै च्यातेर चाहिँ सुन लगिदिएको रहेछ होइन। त्यतिखेर तपाईँ कराउनु भयो, रुनुभयो, के थियो, के भन्नुभएको थियो तपाईँले? ती चोरहरूले के भनिरहेको थियो, के थियो?
केही पनि भनिरहेको थिएन, पैसाले पैसाले मात्र भनिरहेको थियो। मम्मीलाई हान्नेले पैसाले भनिरहेको थियो। अनि मलाई त्यहाँ अगाडि रोक्नेले पैसाले पैसाले भनिरहेको थियो। अनि मैले त पैसा नभएको हामीले के दिने भनेको थिएँ। अनि पछि त मलाई आएर नि
मम्मीले दियो, मैले दिएँ त। मेरो आङको पैसा निकाले निकालेर
पछि आएँ अनि मलाई नि यहाँ हानिदियो। अनि पछि म त यता बाटो माथितिर ढलेँ। अनि पछि यसरी उठ्दाखेरि रगत चुहाएको थियो। अनि रगत रगत भनेर रोएँ। अनि पछि त उनीहरू त मोबाइल टिपेर फेरि तल आउने थिए, मम्मी उठ्नु भएको रहेछ। अनि फेरि एउटा त फर्केर जाँदा मम्मीले त एउटा हातले ढुङ्गाले हान्यो, त्यो तल ढुङ्गाउन आए।
ल ल ल दादाको दादा
भनेपछि ढुङ्गाले हानेर दौडियो। तपाईँ त्यतिखेर बेहोस हुनुहुन्थ्यो, उनीहरू भाग्ने बेला के थियो
बिहोस भएको थिएँ। मम्मीले तलतिर ल्याउनु भएको रहेछ। मलाई त्यतिसम्म
तिमीलाई? त्यतिसम्म चाहिँ मम्मीले सकेसम्म कोसिस गर्नुभएको रहेछ। तपाईँको टाउकोमा कत्रो चोट लाग्छ खै हेरौँ त। दर्शकबिन तपाईँहरू हेर्न सक्नुहुन्छ, धेरै टेढो नगर्नु, यस्तो आउँछ फेरि, यस्तै ठाडै राख्नु है, यता यता। दर्शकबिन यता, दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ 14 वर्षीय यी नानीको टाउकोमा चाहिँ केले हानेको थियो?
ल
लट्ठीले।
उहाँको 14 वर्षीय नानीको टाउकोमा लट्ठीले हानेर ती निर्दयी पापीहरूले चाहिँ यतिसम्म गरेका रहेछन्।
छिटो गर।
नानी बेहोस थिए भन्नुभएको छ। यो हेर्न सक्नुहुन्छ 14 वर्षीय नानीको यो टाउकोमा लट्ठीले हानेको यो चोट तपाईँ समक्ष हामीले देखाउन गएका छौँ र उहाँ बेहोस हुनुहुन्थ्यो, नानी यतिखेर बेहोस हुनुहुन्थ्यो है। अनि जब तपाईँको होस लगभग कति समयपछि आयो होला, केही थाहा छ?
हस्पिटलमा ल्याएर सलामी पानी चढाइदिए। त्यति त्यो सलामी पानी चढाएपछि होस आयो।
के छ तपाईँले हेर्दाखेरि सुरुमा चाहिँ पहिला मम्मीलाई हिर्काए होइन, त्यतिखेर तपाईँले केही भन्नुभयो, के भन्नुभएको थियो?
केही पनि भन्नुभएको रोएँ रोएँ।
रुने मात्रै गर्नुभयो तपाईँ? तपाईँले पनि कुट्ने प्रयास गर्नु भएन? डराउनु भयो तपाईँ त्यस्तो देखिसकेपछि है, मम्मीलाई कुटिसकेपछि तपाईँलाई डर लाग्यो, अवश्य पनि डराउनु भयो होला यति सानो उमेरमा होइन। अनि के छ त तपाईँले हेर्दाखेरि ती व्यक्तिहरू लगभग कस्ता टाइपका थिए? मम्मीले त भन्नुभयो, तपाईँले पनि कस्तो जस्तो लाग्यो? तपाईँले उनीहरूको अनुहार फेस हेर्दाखेरि मङ्गोलियन, आर्यन कस्तो, उनीहरू चाहिँ कस्तो राई, लिम्बू, मगर, घरती या कुनै बाहुन, छेत्री, कस्तो टाइपको अनुहार थियो उनीहरूको?
एउटा कालो कालो थियो अनि एउटा बाम पुट्के पुट्के थियो, त्यसको चाहिँ कपाल लामो थियो, एउटा चाहिँ मगर जस्तै थियो। अनि अर्को रुमाल मुखमा बाँधेको चाहिँ के अरे छेत्री भए जस्तो छ।
मगर जस्तो पनि छ, बाहुन
भनेपछि एकजनाले चाहिँ अनुहारै देखाएन, रुमाल बाँधिरहेको थियो।
दर्शकबिन बुझ्न सक्नुहुन्छ तपाईँहरूलाई सुरुमा त्यस्तो व्यक्ति रुमाल अनुहारमा रुमाल बाँधेको त्यस्तो देख्दाखेरि शङ्का लागेन आमा?
शङ्का लागेको थियो, लट्ठी समातेछ, मन झिसिङ्गै त भएको थियो। अनि माथिबाट कुरा बोलाउँदाखेरि त त्यतिकै लट्ठी टेकेर आएको होला भन्ने सोच्यौँ। पहिला भर्खर देख्दाखेरि त झिसिङ्गै भएको थियो, पछि त कुरा बोलायो हाम्रो पछि पछि आउँदाखेरि त अब त केही गर्दैन होला भनेर। अनि सुरु सुरु आउँदाखेरि त तल स्यार्खा भन्ने ठाउँमा आउँदाखेरि त्यस्तो गर्दाखेरि त के भयो के भयो थाहै पाएन।
यो जुन तपाईँको हात छ, हातमा पनि लट्ठीले हिर्काएको हो या झगडा गर्ने बेलामा भाँचिएको के थियो?
यहाँ लट्ठीले पहिल्यै हिर्कायो, अनि चुरा निकालेर लग्यो, भाला निकालेर लग्यो, अनि हिर्काएर लट्ठीले हिर्काएर भाला निकालेर लग्यो।
के थियो त्यो जुन ठाउँमा यस्तो घटना घट्यो त्यो सुनसान जङ्गल थियो या छेउछाउमा घर भएको ठाउँ एरिया कति लगभग कति टाढा थियो, के थियो त्यहाँको अवस्था?
त्यो एउटा लाठीको घर र एउटा बुढाको घर मात्रै थियो। धुगोरेर गएपछि 14-15 मिनट लाग्ने थियो। छिटै धुगोरेर गएपछि हतारसँग गएपछि नै भए जङ्गलको बिच हो, जङ्गलको।
जङ्गलै थियो। अनि के छ पछि त्यो भनेपछि मुखै नआउने लाठीहरूको छेउको घर, अनि बुढा मान्छे बस्नुहुन्थ्यो त्यो घरमा?
बुढा मान्छे छैन, चाबी लगाएको नभए एउटा बुढा थियो, त्यो पनि थिएन हामी आउँदाखेरि, एउटा लाठी मात्रै थियो।
लाठीले केही देखेँ त्यस्तो केही भन्नुभएको थियो?
लाठीले दुईवटा त गएको थियो भन्थ्यो, दुईजना केटा त गएको थियो भन्थ्यो। उनी हो कि अगाडिको मान्छे हो कि को हो थाहा पाएन। गयो त दुईवटा त झोला बोकेर गयो भन्थ्यो लाठीले।
लाठीले पनि भन्यो। लगभग तपाईँले यो घटना घटिसकेपछि पछि चाहिँ तपाईँलाई उद्धारको लागि चाहिँ कसले हस्पिटलसम्म पुर्याएछ केही थाहा छ?
लाठीले खबर गर्नुभयो चौकीमा पनि। अनि बुवालाई अनि फुपूहरूलाई त्यो छिमेकी माइतीको घर नजिक थियो, त्यो जङ्गलबाट आउँदाखेरि माइतको घरमा आउने छिटो आएपछि 15 मिनट 20 मिनट लाग्थ्यो। मेरो बुढा घर त टाढै थियो। अनि त लाठीले खबर गरेर फुपूहरूले त्यही आन्टीहरूले पानी खुवाएको थियो फुपूको घरमा। लाठी र अर्को एउटा मेरो भाइले चौकीमा खबर गर्न आयो। चौकीमा खबर गरेर अनि फेरि पुलिसहरू गएर रहेछ, याद भएन। अनि कतिखेर बोकेर ल्याएर रहेछ अस्पताल ल्याएको मलाई त याद भएन।
नानु, लगभग तपाईँहरूको घटना घट्यो त्यो ठाउँदेखि प्रहरी चौकी कति टाढा रहेछ?
टाढै थियो।
कति जति?
ढिलो ढिलो जाने आधा घन्टा, छिटो जानेलाई त आधा घन्टा 25 मिनट भएर लाग्दैन कि धुगोरेर गएपछि।
लगभग आधा घन्टा कति भन्नुहोस् त?
हामी दाउरा टिप्नु जाने ठाउँ नै हो कि त्यहाँ दाउरा टिप्नु जाने ठाउँ नै हो।
हजुर। ए लगभग तपाईँ भनेपछि तपाईँको गाउँ लगभग पुग्न लाग्ने बेलामा चाहिँ यो घटना घट्यो।
पुग्ने घटेको।
जुन ठाउँ यार्सा गुम्बा तपाईँहरू टिप्नुहुन्छ त्यो ठाउँ र तपाईँको घर चाहिँ कति टाढा हो?
हजुर। हिँड्न नसक्नेलाई 2 दिन लाग्छ, हिँड्न सक्नेलाई 1 दिन लाग्छ। बिहान 6 बजे उठेर गएपछि हिँड्न सक्ने केटालाई 1 दिनमा पुगिन्छ यार्सा गुम्बा टिप्न जानेलाई। हिँड्न नसक्ने महिला अलि हिँड्नै नसक्ने पुरुषलाई 2 दिन लाग्छ।
2 दिनको बाटो तपाईँहरू पार गरेर लगभग घर पुग्न लाग्ने बेलामा चाहिँ यो घटना घट्यो।
हामी फेरि त्यतिखेर तक्रा थियो, बिहान 7 7:30तिर खाना खाएर आएको, अनि 5 बजीतिर हो यो घटना घटेको।
हिँडेर थकत अवस्थामा लगभग घर पुग्ने आधा घन्टा हुने बेलामा चाहिँ यो घटना घट्यो।
अब ढिलै ढिलो गएपछि आधा घन्टा नै भए त छिटो जानेलाई दुगोरेर गए त 20-25 मिनटमै पुग्ने थियो, तर हामी भारी थियो, आधा घन्टा नै लाग्थ्यो होला माइतमा पुग्ने चाहिँ।
नानु, के भन्न चाहनुहुन्छ जसले तपाईँहरूलाई यस्तो आक्रमण गर्यो, जस निर्दयी व्यक्ति, त्यस्ता व्यक्तिलाई कानुनले कस्तो खालको सजाय दिए हुन्थ्यो, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हामीलाई कस्तो बनाइदिएछन् तिनीहरूलाई त्यस्तो बनाएर मारिदिएछ।
सोचाइ छ नि।
हजुर, के भन्न चाहनुहुन्छ?
मलाई त यस्तो गरिब मान्छे, जागिर सागिर छैन, खेती गरेर खाने मान्छेलाई पढाइ लेखाइ पनि केही छैन, म त पढेकै होइन। यसो खेती गर्ने मान्छेले अब यसरी अपाङ्ग बनाउँदा खेती गरेर खान सक्दैन, अब के गरेर ज्यान पालौँला भनेर चिन्तै चिन्ता लागेछ मलाई। आँसु यति 11 दिनसम्म म रोएको छु, रात दिन म रोएको आँसुले उनीहरूलाई पनि यस्तै दुःख दियोस्, रगत बगेकोले त्यस्तै रगत नै दियोस्, मलाई जस्तो बनाएछ उस्तै उनीहरूले पनि दुःखै पाओस्, पैसाहरू लुटेर लगोस्, सुनहरू लुटेर लगोस्, अनि परिवार सँगसँगै बस्नु नपाओस् भन्ने मात्रै बिहान बेलुका रुँदै यस्तो कुरामा यस्तो मात्रै सोच्छु मेरो आत्माभित्र।
अवश्य पनि दर्शकवृन्द, तपाईँले बुझिसक्नुभयो 38 वर्षीय जुन महिलाको यो दुःख, एउटा गाउँमा दुःख सुख गरेर आफ्नो जीवन गुजारा गरिरहेको यार्सा गुम्बा टिपेर तीनजना नानीको भविष्य उज्जवल देख्दै सपना देख्दै हिँडेकी महिलालाई आज निर्दयी व्यक्तिले लट्ठीले कुटेर उहाँको हात भाँचिदिएर उहाँको टाउको फुटाइदिएर यस्तो बिजोग अवस्थामा उहाँहरूले सकेसम्म मर्डर गर्ने कोसिस गर्नुभएको छ। यसलाई हत्या नै गर्न खोजिएको भन्नुपर्छ र त्यस्ता व्यक्तिलाई जीवनभरिको जीवन जन्म कैद दिनुपर्छ। कानुनले छिटोभन्दा छिटो यस्ता व्यक्तिलाई समाउनुपर्छ। उहाँको श्रीमान एउटा खाडी मुलुकमा दुःख गर्न जानुभएको छ, त्यो पनि ऋण कारेर जानुभएको थियो भनेर भन्नुभएको छ। उहाँको ऋण अझै पनि तिरिसकिएको छैन भन्नुभएको छ। उहाँको दुईवटा छोरा र एउटी छोरी तपाईँले हेरिसक्नुभयो। यी सबैजनाको जिम्मेवारी उहाँहरूको हातमा छ। श्रीमान खाडी मुलुकमा अहिलेसम्म ऋण तिर्न नसकेको अवस्थामा हामी, म र छोरी दुःखले यार्सा गुम्बा टिप्न गएका थियौँ। 90,000 जतिको यार्सा गुम्बा टिपेर हामीले सेल गरेका थियौँ। त्यो 90,000 पैसा थियो, साथसाथै 2 तोला सुन उहाँको कानमा र हातमा थियो भनेर भन्नुभएको छ, चाँदी थियो भन्नुभएको छ। सबै ती लुटेराहरूले लुटे। उहाँले कान, ती लुटेराहरूले तपाईँ हेर्न सक्नुहुन्छ यो कान नै च्यातिदिएका छन् भनेपछि कति चाहिँ निष्ठुरी होलान् ती निष्ठुरीहरू। तपाईँ हेर्न सक्नुहुन्छ उहाँको शरीरमा तपाईँले हेर्न सक्नुहुन्छ उहाँको चोट यस्तोसम्म गरेका छन्। ती अपराधीहरूलाई कानुनले छिटोभन्दा छिटो सजाय दियोस्, त्यहाँको प्रशासनले सक्दो छिटो उहाँहरूको यो दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ यस्तो हालत भएको छ। आज 11 दिनपछि यी दुःखमा पर्नुभएकी महिलाको यो अवस्था भएको छ। दर्शकवृन्द, म यहाँ सबैजनालाई सक्दो म यो आग्रह गर्न चाहन्छु। म कुशलभ केसी आज निकै नै दुःख भएको छु। हाम्रो देशमा दिन प्रतिदिन किन यस्ता खालका घटनाहरू घटिरहेका छन्? किन यस्तो सोझो साझोमाथि अन्याय अत्याचार भइरहेको छ? कानुन किन फितलो भइरहेको छ? सक्दो छिटोभन्दा छिटो ती व्यक्तिलाई यदि त्यहाँको प्रशासनले सजाय दिएन भने त्यो नालायक प्रशासनको कुनै काम छैन, म यो भन्न चाहन्छु। आज स्पष्ट देखिसकेको छु, त्यस्तो सुनसान ठाउँबाट आखिरी अपराधी कुन बाटोबाट छिर्न सक्छन्? र मैले छिटोभन्दा छिटो त्यहाँको कानुनले छानबिन गरोस्। उहाँहरू मात्रै नभएर अझ एकजना व्यक्ति अहिले उहाँको ज्यान खतरामा छ, अझै उहाँ सहज रूपमा आउनु भएको छैन, उहाँ अझै हस्पिटलमा हुनुहुन्छ भन्ने कुराहरू आएको छ। त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। साथसाथै छिटोभन्दा छिटो त्यहाँका प्रशासकीय अधिकृतसँग पनि हामी कुराकानी गर्नेछौँ। उहाँहरूले आज 11 दिनसम्म उहाँहरू होसमा आउँदासम्म आखिर के गरिरहेको छ त्यहाँको प्रशासनले, छिटोभन्दा छिटो सजाय होस्।